नमस्ते गुरु।
नमस्ते, नमन सबैमा। हजुर,
अहिले त सामाजिक सञ्जालहरू बन्द भएको छ, तपाईँ त टिकटकमा आइरहनुहुन्थ्यो, फेसबुकमा आइरहनुहुन्थ्यो, तपाईँ त हराउनु पनि है।
होइन यस्तो छ, अब कस्तो भने सरकारले यो पहिला पनि दुई चारजनालाई समातेर अलिकति विरोध गर्नेहरूलाई, सोसियल मिडियाबाट विरोध गर्नेहरूलाई थुन्ने थुनचेक गर्ने होइन यो प्रयास गरेको हो है। यो पछिल्लो समयमा चाहिँ एउटा राष्ट्रियताको नाममा जोडेर एउटा सरकारलाई चाहिँ कर तिरेन कम्पनीहरूले भन्ने बाहनामा होइन, शेरबहादुरजीले त भनिरहनु भएको छ नि, यो सूचीकरण गराउनु भने हो, बन्द गराउनु भने होइन भनेर उहाँले भन्दा भन्दै पनि होइन, सरकारको विरुद्धमा चाहिँ भ्रष्टाचारको विरुद्धमा जति सोसियल मिडियामा चाहिँ छरपष्ट भयो नि यो सबै काण्डै काण्डहरूले होइन, सरकारी काण्डहरू जब सोसियल मिडियामा छरपष्ट आउन थाल्यो त्यसले गर्दा सरकार कति आत्तिएको रहेछ भन्ने कुरो त अहिले देखिएको छ कि अहिलेको परिणामले।
यो फेसबुक अनलाइनहरू होइन, युट्युब बन्द गर्नु तपाईँको लागि उचित छ या छैन?
कदापि उचित छैन। नयाँ नयाँ जेनेरेसनहरूको लागि त एउटा बाँच्ने आधार बनाइरहेछन् उसले, जो विदेश जान सकेका छैनन्, गएका छैनन्, पढेर जो विदेश गएका छैनन् उनीहरूले चाहिँ यस सोसियल मिडियाको प्लेटफर्म युज गरेर व्यापार गर्ने, आफ्नो व्यापारहरू अहिले पसलहरू हेर्नु न, सबै पसलहरू छैन, जम्मै अनलाइनै छन् धेरै जस्तो हेर्नु। अब अनलाइन व्यापारलाई चाहिँ यसरी थुनचेक गर्ने होइन, अब एउटा आधार मान्छेको बाँच्ने गाँस बाससँग जोडिसकेको छ सोसियल मिडिया भनेको। अहिलेको नेपालको अर्थतन्त्र यस्तो हुँदा धराशायी हुँदा हुँदै पनि होइन,
तपाईँहरूको पनि व्यावसायिक धराशायी हुने हो नि त।
हाम्रो व्यवसाय धराशायी यत्तिकै हुन्छ, म मेरो मात्रै होइन नि त, सबैको। अहिलेको नयाँ नयाँ युवा पुस्ताहरूले चाहिँ राजनीतिले के गर्न सक्छ, एउटा राज्य नै लाग्यो भने जनताको एउटा बाँच्ने अधिकारमा कसरी हनन हुँदो रहेछ भन्ने कुरो बुझेका छन्। हेर्नु यो आन्दोलन अब सुरु पनि हुन्छ हेर्नु, जहाँसम्म सोसियल मिडिया
भोलि आन्दोलन गर्ने भनेको चाहिँ तपाईँ जानुहुन्छ कि हुन्न माइती टेलिफोनबाट?
होइन, म किन नजानु, हामी जस्ता सयौँ हजारौँ लाखौँ युवाहरू चाहिँ एकत्रित भएर चाहिँ एउटा यो चाहिँ एउटा भनौँ न पुरातनवादी यो सोच भएका चाहिँ यो अहिले 21औँ शताब्दीमा छौँ हामी भनेर चाहिँ नि शिक्षाको गुणस्तर उकास्नु पर्यो। यो ल्यापटप चलाएर किर्तिपुरका डाँडामा चाहिँ भाषण चाहिँ दुनियाँ थोकिदिने होइन, यसरी सोसियल मिडियाहरू बन्द हुँदै गर्दाखेरि जति सोसियल मिडियाको प्लेटफर्म प्रयोग गरेर जति पनि बाँचिरहेका थिए, म मेरो व्यक्तिगत कुरा होइन, यो लाखौँ युवाहरूसँग जोडिएको विषय भएको हुनाले सरकारले यो किन तपाईँलाई राष्ट्रिय बेइज्जत मात्रै भएको भन्ठान्नु भएको छ, अन्तर्राष्ट्रिय बेइज्जत भएको छ यसले गर्दाखेरि। किनभनेदेखि तपाईँको जब प्रेस स्वतन्त्रता एउटा
अहिले बच्चाहरूलाई त तपाईँको कलेजहरूमा भनौँ न अब चाहिँ के अरे अनलाइन पढ्ने भनेर अनलाइन प्रणाली पनि गरेको छैन। अब तिनीहरूको त भविष्य अन्धकार भयो नि।
धेरैले गरेको छ नि होइन, तपाईँको प्लेटफर्म सोसियल प्लेटफर्म भनेको तपाईँको जस्तो कस्तो हुन्छ भने मान्छेहरूले आर्थिक रूपमा नेपालीहरूको अवस्था सबैको त्यही हो हेर्नु होइन। त्यो भएर मान्छेले के हुन्छ भने फ्री एउटा सोसियल मिडियाले के गरिरहेको हुन्छ भने एउटा ठुल्ठुलो कम्पनीहरूसँग उनीहरूले एग्रिमेन्ट गरेर उनीहरूसँग पैसा लिएर अब विपन्नहरूलाई चाहिँ उनीहरूले सित्तैमा चलाउन दिइरहेको हुन्छ। सोसियल मिडियाको थ्योरी नै त्यही हो होइन। त्यही सोसियल मिडियामा चाहिँ सेन्सरसिप लगाएर अब सारा बन्दै गराइदिने होइन, त्यो खालको। अब हुन त यो अवस्था अब हामीलाई थाहा छ कति दिनसम्म चल्छ होइन, तर पनि यो जति एउटा हरकत गरेको छ सरकारले, जुन एउटा सरकारले आफ्नो शक्तिको आडमा विभिन्न नाममा राष्ट्रियता हामीभित्र पनि छ, राष्ट्रिय हामीलाई पनि लाग्छ, तर मलाई चाहिँ यति भन्दा भन्दै पनि के लाग्छ भने यो लिपुलेक र कालापानीको मुद्दालाई जुन प्रधानमन्त्रीजी चाइना गएर आउनुभयो होइन, यो मुद्दालाई चाहिँ नउठोस्, विरोध नहोस्, यो उहाँ केही पनि बोल्न सक्नु भएन त्यहाँ त मोदी र सी जिनपिङसँग हुँदाखेरि होइन, त्यो कुरालाई चाहिँ हाइड गर्नको लागि, त्यो कुरालाई चाहिँ डाउन गराउन, कमजोर बनाउन, त्यो मुद्दालाई कमजोर बनाउन लागि यो एउटा सञ्चार क्षेत्रलाई चाहिँ यो बवन्डर रचिएको।
डाउन गरौँ बबडन्डर रचिएको
यसले गर्दा चाहिँ तर युवा पुस्ताहरू चाहिँ एकदम आक्रोशित छन्। यसले चाहिँ युवा पुस्तालाई घाटा पनि छ हेर्नु, यहाँ नेपालमा बसेर केही गरिरहेका छन्, जस्तो आउटसोर्सिङको काम जतिले गरिरहेका थिए, जतिले चाहिँ अनलाइन प्लेटफर्म प्रयोग गरेर आफ्नो व्यापारहरू गरेर रोजीरोटी बच्चालाई पढाउने कामहरू गरिरहेको थिए, सबै खोसिएको छ हेर्नु, सबै खोसिएको छ।
कपडा व्यवसायी है, होटल व्यवसायी,
अब चाडबाड आइरहेको छ हेर्नु, नजिक नजिक झन् होइन, एउटा कम भएको छ, के कम भएको छ भने भ्रष्टाचारीहरूको पोल खोल्ने काम कम भएको होला होइन। भ्रष्टाचारीहरूले चाहिँ छाती फुलाएर अगाडि हामीले गर्वका साथ काम गऱ्यौँ भनेर भन्छन् होला उनीहरूले, तर
कतिपय अनलाइन युट्युब त अहिले पनि चलिराखेको छ नि।
त्यो त अब आइपीहरू प्रयोग गरेर होइन विभिन्न चाहिँ गरेर गरिरहेछन् होइन, हाम्रोमा पनि चलिरहेछ, हामी पनि त्यति कमजोर पनि छैनौँ होइन। म यहीँ नेपालमा छु, मैले पनि चलाइरहेको छु, मेरो अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले। तर यो भन्दा भन्दै पनि कस्तो हुन्छ भने मेरो चलेर भएन नि त, सबै एउटा समाज नै एउटा चाहिँ एउटा हामीले त नेपाल सरकारले चाहिँ बन्द गरायो भने त हाम्रो लागि पनि बन्दै हो नि त होइन।
कतिपय अनलाइनहरू चाहिँ भनौँ न सूचना विभागमा दर्ता भएका अनलाइन पनि छन् होइन।
हजुर
ती अनलाइनले पैसा तिर्दा तिर्दै राज्यलाई तिर्दा तिर्दै तिनीहरूको क्र्याप झ्याप बनाएको छ नि त, राम्रो नहाल्ने।
होइन, त्यही त मेन सेन्सरसिप लगाएकै यही कुरा भ्रष्टाचार, यो विरोध सोसियल मिडियामा मैले अगाडि नै भनिसकेँ नि त, जति पनि अगाडि व्यक्तिलाई समात्यो पहिला सरकारले है, जसले सोसियल मिडियामा सरकारको भ्रष्टाचारीको विरुद्धमा चाहिँ उफ्रिँदै कराउँथे उनीहरूलाई समातेर उनीहरूलाई कारवाही गर्न खोज्यो, अझ विरोध भयो, झन् विरोध भयो। यो विरोधलाई कसरी दबाउने, जनआवाजलाई कसरी दबाउने भनेर चाहिँ यो रणनीतिमा सरकार लागेको हो। यो यसले गर्दाखेरि राष्ट्रिय बेइज्जत मात्र होइन, अन्तर्राष्ट्रिय बेइज्जत भएको छ। किनभने धेरै नेपालीहरू बाहिर छन्, विदेशमा छन्। हेर्नु, मसँगै पनि धेरै जस्तो भक्तहरू, धेरै जस्तो ऊहरू विदेशमै हुनुहुन्छ होइन। उहाँहरूकोले पनि, उहाँको पनि परिवार होला, हाम्रै मेरै आफ्नै परिवारहरू पनि बाहिर छन् होइन, उनीहरूसँग पनि सम्पर्कविहीन भएको छ अहिले हामी सबै। यो अवस्थालाई कहिलेसम्म हेरेर बस्ने भन्ने कुरा चाहिँ जब यो सरकारको जुन रणनीति छ, यो रणनीतिमा चाहिँ उनीहरूलाई उनीहरूकोमा फेरि सबै नेताहरूकोमा सबैकोमा फेसबुक चलिरहेको छ फेरि हेर्नु।
सञ्चार मिडिया यो अब भनौँ न टिकटक, अनलाइन, फेसबुक बन्द भयो, नेपाल टेलिभिजनहरू लगायत बन्द हुनु आवश्यकता छ छैन के भन्नु?
हजुर होइन, यसमा त अब कस्तो भने हामी हाम्रो नेपाली समाजलाई चाहिँ ढुङ्गे युगतर्फ नै धकेल्न खोजिरहेछ होइन। यसको लागि चाहिँ खास सरकारै चाहिँ लाग्नु नहुने थियो। कुनै कम्पनी जस्तो अहिले वेल्डिङ छन्, डिसम धेरै कम्पनीहरू छन् नि त, यो जसले सर्भिस इन्टरनेट सर्भिस प्रोभाइडरहरू जो जो छन् होइन, उनीहरूले त सरकारको नियम त पालना गर्नै पर्यो। उनीहरूले चाहिँ दिने नदिने अलग कुरा हुन्छ, कसै कहाँ के बढी दिया हुन्छ, कसै कहाँ के दिया हुन्छ, त्यो अलग पाटो भयो होइन। तर जुन एनटिए अथवा मार्फत चाहिँ जुन गरिने कार्यक्रम जुन सरकारले एउटा बन्दै गर्ने भनेर जुन सेन्सरसिप जस्तो लगाएको छ अहिले, यो खास भन्यो भने बन्द होइन, यो आवाज भनेको यो विरोधको आवाजलाई दबाइएको मात्रै हो। यो खास राष्ट्रियताको पक्षमा यो छैन जस्तो लाग्छ मलाई अहिले पनि। किनभने मैले अघि नै भनिहालेँ, राष्ट्रियता हामीभित्र पनि छ होइन, हामीले पनि त्यस्ता कम्पनीहरू यिनीहरू चाहिँ
अब भन्नु न, नेपाल सरकारलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ अहिलेको चाहिँ भनौँ
सल्लाह नै होइन, यो सरकार एकदम आफू खुसी मन चाहिँ यो सूचना मन्त्री उहाँहरूको के भने उहाँहरूले चाहिँ एउटा इगो, आफूभित्र भएको इगोहरू घमण्ड उहाँहरूले देखाउनु, दम्ब देखाउन खोज्नु भएको होइन।
सूचना मन्त्रीलाई?
यो दम्ब 84मा देखाउँछन् जनताले, देखाउन रेडी पनि भएका छन्। यो कुरामा तपाईँ ढुक्क हुनुभयो हुन्छ, देखाउँछन् एकदम।
84मा देखाउँ।
किनभने तपाईँको जसले एउटा जो उसको पनि होइन होइन, जो अरूको चाहिँ नि एउटा जसले मागेर जनताले चलाइरहेछन् होइन, अरूको प्लेटफर्म चलाइरहेछन्
यस विषयमा भनौँ न राप्रपा पनि बोलेको छैन, स्वतन्त्र पार्टी पनि बोलेको छैन, होइन, नेपाली काङ्ग्रेस पनि बोलेको छैन,
होइन, बोलिरहेछन्, उनीहरूको अब व्यक्तिहरू बोलिरहेछन् आधिकारिक रूपमा। यो राष्ट्रियतासँग लगेर जोडिदियो कि मुद्दालाई। राष्ट्रियता भनेको हाम्रो सरकारलाई कर तिरेन, खोइ के के लगेर राष्ट्रियतासँग जोडेको भएर चुप लाग्यो हुन्।
कर तिरेको भन्ने कुरा पनि आइराखेको छैन।
त्यही त होइन, त्यही कुरोलाई म भन्दैछु। तपाईँको अहिले राष्ट्रियतासँग जोडिदिएको भएर उनीहरू आफू बस्नको लागि राष्ट्रिय मुद्दामा लगेर जोडिदियो कि राष्ट्रिय मुद्दामा किन बोल्नुहुन्छ, तपाईँ पनि बोल्नुहुन्न, हामी बरु भोकै मर्छौँ, राष्ट्रियताको विषय आयो भने त हामी कोही पनि बोल्दैनौँ नि राष्ट्रको विरुद्धमा त होइन। यो कुरो राष्ट्रियताको इस्युलाई अगाडि देखाइएर यो सेन्सरसिप लगाएर चाहिँ जुन उनीहरूले यो भ्रष्टाचार र जो नेताहरूको विरोधको जुन यो बन्द गर्ने अथवा यसलाई चाहिँ दुरुपयोग, शक्तिको दुरुपयोग गरिएको छ, यो जनताले सबैले बुझेका छन्। हेर्नु, भोलिको दिनमा अझै खुल्दै जान्छ यो कुराहरू, विभिन्न सोसियल मिडियाहरूमा त आइ पनि रहेछ होइन। कर उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष उनीहरू यहाँ नेपालमा पनि उनीहरूले कर तिरिरहेको भन्ने कुराहरू पनि आएको छ। त्यो तिरिया छ छैन हामीलाई त, मलाई त थाहा पनि छैन। यद्यपि नेपाली जनताले चाहिँ शास्ति भोग्नु परेको छ, दुःख पाउनु परेको छ यो समयमा। यसै गरी पहिला ज्ञानेन्द्र राजा हुँदाखेरि कति सालमा याद छ कि छैन तपाईँलाई होइन, कति सालमा चाहिँ 3 महिनाको लागि मोबाइल सेवै अवरुद्ध गरिएको थियो, बन्द गरेको थियो। यो निम्ने बेलामा बत्ती झिपझिप गरे जस्तो लाग्छ मलाई होइन। यो निम्ने एकदम यो यसले त तपाईँको किन अब आक्रोश, यिनीहरूले आक्रोशलाई जब दबाउन खोज्छ नि आक्रोश अझ ज्वाला बनेर निस्किन्छ कि, जब ज्वाला बनेर निस्किन्छ अनि मात्रै यिनीहरूले अनियन्त्रित भएर भाग्न पर्ने हुन्छ।
अहिलेको व्यवस्था निम्न थालेको आगो यिनीहरूले रोक्न सक्दैन।
किनभने भोलि तपाईँको यो स्थितिलाई निम्त्याउने चाहिँ सरकार आफैले निम्त्याएको हो नि त होइन। सूचीकृत गराउने, इमेल गर्ने, डकुमेन्ट पठाउँ पुर्याउनु कुरा गर्ने त्यो सरकारको दायित्व हो।
हाम्रो देशको प्रधानमन्त्री लगायतका केही मन्त्रीहरू चिन गएर फर्केर आएको लगत्तै यस्तो घटना घटेको के भन्नु?
मैले त्यही भनिरहेको छु कि त्यो जुन लिपुलेख र कालापानीको जुन मुद्दा थियो, त्यो मुद्दाको चाहिँ एकदम विरोध भइरहेको अवस्था थियो नि त होइन। यो एकदम ठुलो इस्यु हुनेवाला थियो हेर्नु। यसलाई चाहिँ उसले यसलाई ढाकछोप गर्नको लागि यो चाहिँ सेन्सरसिप लगाएर यो चाहिँ सोसियल मिडियाहरूमाथिको आक्रमण हो होइन। यसले यो धेरै दिन टिक्दैन, यो है हेरिराख्नु होला, धेरै दिन टिक्दैन। युवाहरू एकदम उठिसकेका छन्, किनकि युवा यो
सरकार टिक्दैन कि यो बन्द टिक्दैन,
होइन त सरकार त तपाईँको अब उनीहरूको त एउटा ऊ त स्वभाव त देखिसक्यो नि त, कस्ता मान्छेले सरकार चलाइरहेछन् भन्ने कुरा होइन। मन्त्री प्रधानमन्त्री अलग कुरा भयो, कस्ता मान्छे चाहिँ राज्य सत्तामा बसेर चलाइरहेछन् देशलाई भन्ने कुरा त युवाहरूले बल्ल बुझ्दैछन् नि त होइन। बल्ल बुझ्दैछन्, बल्ल आँखा खोल्दैछन्, उनीहरूको रोजीरोटीसँग पनि खोज्दो रहेछ होइन।
बल्ल आँखा खोल्दैछ,
यस्ता खालको यो पुरातनवादी
कर तिरी उनीहरूलाई पाल्नु परेको छ, उनीहरूले तोकिराखेको छैन।
हो नि, उनीहरूले तोकिरहेको छ। उनीहरूलाई चाहिँ पैसा भयो भने खुल्ला, नभए जनताको एउटा जनतासँग प्रत्यक्ष सरोकार राख्ने सोसियल मिडियाहरू जुन छ होइन, यो प्लेटफर्मै सबै बन्द गराइदिएर त तपाईँको हामीहरू केही न केही गर्न सकिएला, केही न केही प्रयोग गरिएला, तर जो सोझा साझा नेपाली जनताहरू छन् उनीहरू त बुढाबुढी बाहिर होलान् होइन, छोराछोरी बाहिर होलान्, उनीहरूको त सम्बन्ध विच्छेदै गराइदियो नि त होइन। भनेपछि यो अवस्थाको सिर्जना कसले गरे त भन्दाखेरि सरकारले गरे हो। अब यो चाहिँ हाम्रो, मैले अघि पनि भने, यो चाहिँ राष्ट्रिय स्तरमा मात्रै नभएर यो स्वतन्त्र एउटा उसको चाहिँ अधिकारको पनि हनन भएको छ नेपालमा भन्ने कुरा कुन कस्तो खालको चाहिँ संयन्त्रले चाहिँ सरकार चलाइरहेको रहेछ भन्ने कुरा अन्तर्राष्ट्रिय स्तरमा समेत पुगिसक्यो नि त यो कुरा होइन। भनेपछि हामी गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा वकालत गरे गरे गर्छौँ, भन्या भने गर्छौँ, भनेपछि भोट हाले हाले गर्छौँ भनेपछि यो के रहेछ त हामीले पाएको कुरा खोइ त भनेपछि त्यो हाम्रो हकमा त होइन रहेछ, दुई चारजना नेताको हकमा रहेछ यो होइन।
भोट हाले हाले गर्छौँ,
भनेपछि यो कुरालाई नेपाली जनताले अब बुझेका छन्। अब युवाहरू जाग्नु पर्यो, युवाहरू उठ्नु पर्यो, युवाहरू नेतृत्वमा जानु पर्यो होइन। त्यसरी चाहिँ एउटा हामीले परिकल्पना गर्न सकिन्छ नयाँ नेपाल, नयाँ उसको चाहिँ विश्वमा चाहिँ एउटा मानचित्रमा नेपाल भन्ने देश पनि छ है भनेर देखाउनको लागि चाहिँ युवाहरू जाग्नुपर्ने आवश्यकता मैले चाहिँ देख्छु।
जोगाउनु पर्यो राष्ट्र।
एकदम एकदम।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।